छोटा चामलिङहरू क्या हौ, यहाँ भएको सब छोटा चामलिङ, छोटा चामलिङ, सानो चामलिङहरू नि, चामलिङको विचार लिएर आइरहेछ, एसडिएफ पार्टीको विचार लिएर आइरहेछ हामी। अन्त उहाँले त्यो खोला तरेर लौरो छोड्दिनँ भनेको उखान चाहिँ मलाई यति साह्रो झलझली याद आयो अहिले कि उहाँले चाहिँ खोला तरिसकेर चाहिँ लौरो चाहिँ तपाईँको बेत हुन्छ नि, त्यो बेत चाहिँ बिर्सिनु मात्रै टुक्रा टुक्रा पारेर फ्यालेको छ। कति साह्रो निष्ठुरी होला मान्छे क्या, कति साह्रो निष्ठुरी होला हुन्छ नि। सिक्किममा चाहिँ डेभलपमेन्टको स्पेसलिस्ट चाहिँ पवन चामलिङ साहब हुनुहुन्छ, मान्नुहुन्छ नि त्यो कुरा तपाईँ। अन्त यहाँ इङ्ग्लिसले भन्नुहुँदैछ तपाईँहरूको अब यहाँ त भिडियोहरू निस्किँदै गएर हामीलाई मार्नु पनि सक्छ क्या, ज्यानको पर्वाह छैन हामीलाई, ज्यानको पर्वाह छैन हामीलाई। सिक्किम पनि हाम्रो हो, पिएस गोले अनि पिएस गोलेको एक दुईजना झोले चम्चेको मात्रै यो सिक्किम होइन। यो सिक्किम यस्तो खतरा भइरहेको छ क्या हो। हाम्रो माया ल्याङै खतरामा पर्यो, माया ल्याङ, हाम्रो डेन्जोङ खतरामा पर्यो, सिक्किम खतरामा पर्यो हाम्रो यो। अन्त यसलाई बचाउनु लागि चाहिँ हामी निस्किएका छौँ। यहाँहरू सबैलाई नमस्ते। खाम्री म सबै आके दोला गो अरुण लिम्बू यति नै हो, त्यहाँदेखि आउँदैन मलाई क्या। अलिअलि मेन्जो मेन्जो भन्दै थिएँ नि अघि त। यहाँ मलाई चाहिँ लुप्पन लुप्पन भन्दै थिएँ, म लुप्पन त होइन, चुक्सा सानो केटा हो, सर त होइन, होइन तपाईँहरू जस्तो सामान्य एउटा कस्तो भन्दाखेरि यहाँ रोडको कुराहरू हुन्छ, रोडमा डिपाटे हुन्छ नि, च्याक छ नि तपाईँलाई, डिपाटेकै छोरा हो म पनि। तपाईँहरू जस्तै अब हामी गाउँठाउँमा त्यसरी काम गरिबसेको, काँटा कोदालो हान्दै गरेको होइन, नरेगातिर कामहरू गर्दै गरेको केटा। सर त अब त्यो ठुलै शब्द भएको अहिले नभन्नु होला सर क्या। अन्त यहाँनिर यो छोजो याक्सुङ टाँसिडिङमा यहाँ आउनु पाउँदाखेरि अति नै खुसी लाग्यो। म पहिलोपल्ट आएको यहाँनिर। तपाईँहरूले नेपाली त बुझ्नुहुन्छ होला नि है? हजुर हो, पहिलोपल्ट आएको म यहाँ। यो के भन्छ तपाईँको खिचोपिरी लेकमा पनि गएँ, दर्शन गरेँ, पूजा गरेँ हो, मन पनि शान्ति भयो। तपाईँहरूको अब यो यति नै अति नै पवित्र भूमि क्या, यो अति नै पवित्र भूमि। अब त्यहाँनिर त्यो अहिले बारहरू पनि लगाएको रहेछ होइन, त्यो अपवित्र कसैले त्यहाँनिर अलिकति मैला धैला नगरोस् भनेर चाहिँ त्यो बार लगाएको रहेछ क्या। अब यो पवित्र भूमिमा पहिलोपल्ट आउनु पाउँदा अनि सिक्किमको सबैभन्दा पुरानो रैथाने तपाईँहरू रङकपहरू रङमितहरूलाई भेट्दा चाहिँ अति नै झन् म त अब आशिषित भएँ क्या। मैले चाहिँ यहाँनिर तपाईँको तीर्थ गर्नु आएको जस्तो नि, जस्तै अब तपाईँको कस्तो बुद्ध गया गएको जस्तो नि, अब हामी सिक्किममा छौँ, यहाँ आउनु मलाई त्यस्तो फिल भइरहेको छ क्या। याक्सुम एउटा हाम्रो यो क्षेत्र पहिला सिक्किमको पहिलो हाम्रो यो राजधानी पनि हो होइन। अन्त यहाँनिर धेरै कुराहरू पनि आयो है। म अब त्यति बेसी त बोल्नु जान्दिनँ पनि, परिपक्व पनि छुइनँ, त्यति परिपक्व पनि राख्दिनँ। अब यहाँ आज्यूहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ अर्को आज्यू पनि हुनुहुन्छ हो। उहाँहरू अब देख्नु भएको नि तपाईँ, उहाँले त काजीको टाइम के भन्छ राजाको टाइम पनि देख्नु भएको होइन, छोगेलको देख्नु भएको नि ल, छोगेल भण्डारी साहब हो त हो, भण्डारी साहबको पनि देख्नुभयो, हाम्रो एलडी काजी साहबको पनि देख्नुभयो होइन, सञ्चामान लिम्बूको पनि देख्नुभयो, एसडिएफको त झन् अब कति राम्रो देख्नुभयो भयो होइन, अन्त अहिलेको पनि देख्नुभयो क्या तपाईँले।
5 वर्ष मात्रै गरिकायो।
अन्त यहाँनिर मिङमा लेप्चा यहाँ हाम्रो सर हुनुहुँदो रहेछ है। मलाई अब यो उहाँको विषयमा मैले सोध्दै थिएँ क्या, उहाँले त्यो पहिला के गर्नुहुन्थ्यो, कस्तो उहाँको ब्याकग्राउन्ड जान्दै थिएँ, सोध्दै थिएँ मैले। अन्त ब्याकग्राउन्ड सोद्धाखेरि चाहिँ उहाँ चाहिँ फाउन्डर हुनुहुँदो रहेछ एसकेएम पार्टीको है, फाउन्डर हो, फाउन्डर। यही घरमा चाहिँ उहाँले अब त्यो एसकेएम पार्टीको यो पनि दिनुभएको रहेछ अफिस पनि। अन्त आज एउटा कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस्, अब हामी जस्तो युवा अब अलिकति पढेर बस्यौँ हामी होइन, अलिकति पढेर बसेर धेर थोर राजनीति हामीले पनि अब सिक्दैछौँ, जान्दैछौँ त भन्दैनौँ, सिक्दैछौँ। अन्त मलाई यहाँ आउँदाखेरि चाहिँ एउटा वाक्य याद आयो क्या, हाम्रो माइलीको वर्तमान माननीय मुख्यमन्त्री साहबले चाहिँ म चाहिँ खोला तरेर लौरो बिर्सिँदिनँ भन्नुहुन्थ्यो क्या उहाँले। तर अहिले चाहिँ उहाँहरू जस्तो फाउन्डर मान्छेहरू यसरी हाम्रो गाउँतिर पनि यस्तै छ, तिमी नाम्पिङ क्षेत्र साउथमा पनि त्यस्तै छ, आइरहेको छ सबै फाउन्डरहरू नि एसकेएम छोडेर दिल्लीबाटै बनायो नि तपाईँहरूलाई। बिचरा यहाँ इङ्ले भन्नुहुँदै थियो, बैटीले हो, बुहारीले भन्नुहुँदै थियो यस्तो यस्तो भयो, हामीलाई झुक्क्यायो के भनेर क्या। अन्त उहाँले त्यो खोला तरेर लौरो छोड्दिनँ भनेको उखान चाहिँ मलाई यति साह्रो झलझली याद आयो अहिले कि उहाँले चाहिँ खोला तरिसकेर चाहिँ लौरो चाहिँ तपाईँको बेत हुन्छ नि, त्यो बेत चाहिँ बिर्सिनु मात्रै टुक्रा टुक्रा पारेर फ्यालेको छ। कति साह्रो निष्ठुरी होला मान्छे क्या, कति साह्रो निष्ठुरी होला। म आज यो यहाँनिर भिडियो गरिरहनु भएको छ तपाईँहरूले, म तपाईँहरूलाई भन्न चाहन्छु, मेरो पापा फाउन्डर हो, मेरो पापा पनि एसकेएमको, मेरो पापा। अन्त मेरो पापा पनि फाउन्डर हो, अझै पनि प्राइमेरी मेम्बरसिपमा हुनुहुन्छ मेरो पापा क्या। म त्यति बेला पढिरहेको थिएँ, पोलिटिक्समा त्यस्तै इच्छा पनि थिएन होइन।
अन्त त्यसरी अब पापा अझै पनि फाउन्डर हो। अन्त मलाई चाहिँ फेरि एसकेएमले साह्रो बेसी माया गर्छ क्या। कोही बेला घरमै आएर लिची खान्छु भन्दै कुट्छ आएर हो, लिची पाक्छ नि हाम्रोमा के आछ, लिची पाक्छ, लिची पाक्दाखेरि चाहिँ लिची खान्छु भनेर घरमै आएर 8-9 जना एसकेएमको गुन्डाहरूले कोही बेला ठटाउँछ क्या। अन्त अब तपाईँहरू सोच्नुहोस् न, अब यहाँनिर अघि अर्को कुरा पनि के उठ्दै थियो भन्दाखेरि अरू अरू पार्टीहरूले पनि यहाँनिर अप्रोचहरू गरिरहेछ, अहिले नयाँ पार्टीहरू अप्रोच गरिरहेछ भन्ने कुरा आयो क्या। म तपाईँलाई भन्न चाहन्छु, सबै कुराको भोट हुन्छ क्या। अहिले सिक्किमको राजनीतिमा तपाईँले हेर्नुहोस्, दुनियाँभरको जुनसुकै पार्टी होस्, त्यो बोटको पार्टी भनेको एसडिएफ पार्टी हो, मान्नुहुन्छ नि त्यो कुरा। अहिलेको वर्तमान हो नि, हाम्रो वर्तमान मुख्यमन्त्री कहाँको प्रडक्ट हो? एसडिएफकै प्रडक्ट हो। मैले त अस्ति एउटा भाषणमा भन्दै थिएँ, प्रडक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कुखुरा हुन्छ नि आज, दुम्से हो क्या त्यस्तो, लाले कौडे क्या, तिनीहरूको चाहिँ त्यो के भन्छ कुखुराको चाहिँ अन्डाबाट चल्ला निस्किन्छ, दुम्से नै निस्किन्छ नि क्या, त्यस्तै हुन्छ नि, कसै कसै चाहिँ बिग्रिन्छ नि अन्डा, त्यस्तै भएको छ हाम्रो पिएस गोले साहब क्या हो। एसडिएफकै बोटबाट फलेको तर अलिक कुहिएको फल्थ्यो क्या उहाँ चाहिँ। अन्त अब अहिले एक दुईजना कुहिएकोहरू पनि हिँड्दैछ सुधार ल्याउँछु भन्दै, कुनै के के हाबी जाबी आकाशको तारा के झार्छु भन्दैछ। म तपाईँलाई भनिदिउँ, पिएस गोले हाम्रो माननीय मुख्यमन्त्री साहब जो 15 वर्ष तपाईँको मन्त्री गर्नुभयो उहाँले हो, अहिले कति 30 वर्ष कति वर्ष हो विधानसभामा पुगेको मान्छे, उहाँले त सिक्किमे जनतालाई न्याय दिनु सकेन। विचार गर्नुहोस् है, मैले यो तपाईँलाई भन्दैछु, उहाँले न्याय दिनु सक्नु भएन, दियो तपाईँहरूले न्याय दिएको छैन नि। आज किन उहाँ जस्तो फाउन्डरहरू, हाम्रो मिङमा लेप्चा सर जस्तो फाउन्डरहरू किन आउँदैछ एसडिएफमा? यो जग्गामा पार्टी अफिस दिएको रहेछ, किन आउँदैछ? यति बेसी तपाईँलाई अब यति बेसी उहाँहरूले आश्वासन देखायो कि सक्दैन क्या मैले भन्नु खोजेको। यत्रो अनुभवी अहिलेको वर्तमान मुख्यमन्त्री उहाँले त केही गर्नु सकेन भने अहिले हिँड्दैछ एक दुईजना साथीहरू, उहाँहरूलाई म त के भन्नु, अब बधाई दिन चाहन्छु क्या। मैले तपाईँलाई भने जति पनि जुनसुकै पार्टी आओस् न, तर त्यसको जडा, त्यसको बोट, मेन बोट भनेको चाहिँ एसडिएफ पार्टी नै हो, त्यो त मान्नुहुन्छ तपाईँहरूले। बहिनीले भन्नुहुँदै थियो जो पनि आउँछ भोट माग्छ, भोट मागेर चाहिँ त्यहाँदेखि चाहिँ हामीलाई बिर्सिन्छ भन्नुभयो क्या। अन्त विकास माग्नु गयो, अलिकति मद्दत माग्नु गयो भने फल्ना पार्टीलाई दिएको तिमीहरूले दिँदिन भन्छ। तपाईँहरूलाई याद छ त प्रजातन्त्र, मैले पढेको प्रजातन्त्रमा चाहिँ जुन चाहे जुनसुकै पार्टीको एमएलए मन्त्रीले जितोस्, त्यो मन्त्री एमएलए चाहिँ एकखेप सिक्किममा तपाईँको शपथ खाएर चाहिँ विधानसभामा पसिसकेपछि त्यो कुनै पार्टीको मन्त्री हुँदैन, बुझ्नुभयो नि। यहाँनिर तपाईँको साङ्गे है यहाँको एमएलए, उहाँ तपाईँको डिप्टी स्पिकर हुनुहुन्छ, उहाँ एसकेएमको मात्रै डिप्टी स्पिकर होइन। उहाँ जो जसले जुन जुन मान्छे एसकेएमको मान्छेले उहाँलाई भोट दियो, उहाँ त्यो के भन्छ एसकेएमको मात्रै उहाँ डिप्टी सेक्रेटरी होइन, उहाँको एसकेएमको मात्रै तपाईँको एसकेएमको कार्यकर्ताको मात्रै एमएलए होइन, पिएस गोले साहब एसकेएमको कार्यकर्ताको मात्रै मुख्यमन्त्री होइन। प्रजातन्त्रको व्यवस्था त्यस्तो छ क्या हो। एकखेप चुनेर गइसकेपछि जनताले जुनसुकै पार्टीमा भोट दिएको सबैलाई सरोवर हेर्नु पर्यो, तर तपाईँहरूलाई छुट्यायो, सिक्किमभरि छुट्याइरहेको छ अहिले। मैले पढेको प्रजातन्त्र चाहिँ त्यस्तो हो। अन्त तपाईँलाई याद छ त जबरजस्ती घरमा आएर झन्डा हाल्नु लाउँछ अहिले क्या, याद छ? हाम्रो गाउँतिर पनि त्यसै गरेर जबरजस्ती झन्डा क्या, कुट्छु मार्छु के। अस्ति भाषण पनि सुन्नुभयो होला तपाईँले, साँप अरे हामी चाहिँ टाउको हल्लिँदैछ अरे, अब पुच्छर पनि कुल्चाउँछु भन्दैछ। कति साह्रो हाँस उठ्दो, कति आजै भन्नुहोस् त, त्यो भन्छ त्यसो प्रजातन्त्रमा त्यसो भन्छ?
त्यो त भएन त, भएन त्यो त।
भएन नि त्यो त गुन्डाले बोल्ने भाषण हो नि बै। त्यसो भन्यो, म त छक्कै परेँ क्या, अब के भनेको होला जस्तो लाग्यो। त्यस्तो खालको मुख्यमन्त्री छान्यौँ हामीले क्या। अन्त म अस्ति एउटा सिक्किममै यता हाम्रो क्षेत्रमै एक जग्गा गएको थिएँ। अब तपाईँ हामी जस्तै सामान्य मान्छे, त उहाँलाई भेटेँ, उहाँ चाहिँ अलिक बुढो बुढो हुनुहुँदो रहेछ, म नाम चाहिँ नभन्नु होला फेरि गइहाल्छ कुट्ने क्या, याद छ नाम भन्नु हुँदैन अहिले। उहाँलाई भेटेर उहाँले दुःख पोखाउनु भयो क्या। एसडिएफ पार्टी हुँदा त हामीलाई राम्रो थियो, अहिले त के गर्नु एसडिएफ पार्टी पनि छैन, साह्रो दुःख पाइयो, यो त भगवान्ले नै होला हामीलाई त साह्रो अन्याय गर्यो भनेर भन्नुहुँदै थियो क्या। साह्रो अन्याय गरेर रुनु पनि हुँदै थियो उहाँ। तपाईँहरूलाई याद छ नि, भगवान्, तपाईँ हामी भगवान्को छोराछोरी हौँ, भगवान्ले कहिले पनि अन्याय गर्दैन। जति पनि सिक्किममा अन्याय भएको छ, जस्तो पनि हाम्रो हालत भएको छ, यो चाहिँ सरकारको कारणले गर्दाखेरि हो, भगवान्को केही हात छैन यसमा। तपाईँ हामी आज गरिब छौँ, तपाईँ हामीलाई आज हेप्यो, तपाईँ हामीलाई आज नोकरी दिएन, तपाईँ हामीलाई सहुलियत दिएन, तपाईँ हामीलाई घर दिएन भने त्यो चाहिँ सरकारले नदिएको हो। भगवान् त हाम्रो बाउ, अब हामी त भगवान्को छोराछोरी हो, छुट्याउँदैन भगवान्ले क्या। अन्त त्यस्तो कष्ट भइरहेको छ क्या अहिले, त्यस्तो कष्ट भइरहेछ। अन्त तपाईँहरूलाई यो कुरा मैले भनेँ है। र यहाँनिर हाम्रो दुक्ले लेप्चा पहिला हाम्रो उहाँ क्यान्डिडेट पनि हुनुहुँदैछ यहाँ हाम्रो हिङ, अन्त उहाँलाई भेटेर खुसी लाग्यो। अब हेर्नुहोस्, तपाईँ जस्तै म पनि जवान केटा हो। म चाहिँ अब यति नै भन्छु, हामीलाई कुनै अधिकार छैन क्या, कुनै पनि मान्छेलाई यो पार्टीमा आइज कि आइज भन्ने हाम्रो अधिकार छैन त्यो। यहाँसम्म पनि हो, हामीलाई तपाईँहरूलाई हामी यहाँ भन्दैौँ न तपाईँहरूलाई एसडिएफलाई भोट they भनेर। तपाईँले एसडिएफ त देखिसक्नु भएको छ नि, एसडिएफले कस्तो काम गर्छ देख्नु भएको छ नि तपाईँले। एउटा फल चाहिँ तपाईँको नि एउटा मजाको यो एप्पलभन्दा स्वादिलो फल चाहिँ फलिरहेको छ अरे क्या, रातो मजाको, कहिले खाएको छैनौँ तपाईँ हामीले। त्यो फलको टेस्ट जान्नु लागि चाहिँ के गर्नु, अर्कालाई सोधेर भएन नि, त्यो फल चाहिँ टिप्नु पऱ्यो, त्यहाँदेखि खानु पऱ्यो नि, त्यहाँदेखि चाहिँ कस्तो छ त्यसको स्वाद, गुलियो छ कि तितो छ कि अमिलो छ। अब एसडिएफ पार्टी चाहिँ तपाईँहरूले चाखिसक्नु, त्यो फल जस्तो क्या चाखिसक्नु भयो नि, कस्तो छ एसडिएफ पार्टीको टेस्ट। अन्त यहाँले भन्नुहुँदै थियो एसकेएमको पनि फलिरहेको थियो, तपाईँले चाख्नुमा त्यो चाहिँ अमिलो रहेछ भन्छ अहिले क्या मान्छेले, अमिलो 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 चाख्नु भयो नि अब। अन्त हामी त को हो तपाईँहरूलाई चाहिँ भोट they कि भोट they एसडिएफलाई जिताउनु पर्छ हामी भन्दैौँ न, तपाईँहरूलाई भन्दै भन्दैौँ न, हाम्रोमा अधिकार छैन त्यो। तर हामी यति नै भन्न चाहन्छौँ, हामी चाहिँ सिक्किमवादी पार्टी हो, हामी चाहिँ सिक्किमे जनतालाई न्याय दिन आएका पार्टीहरू हौँ, हामी पर्यावरण प्रेमी पार्टी हौँ। हो, हाम्रो नेता कस्तो छ भन्दाखेरि चाहिँ, कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब देश दुनियाँमा जसले पनि चिन्छ क्या उहाँलाई, जसले पनि चिन्छ। विकासको त उहाँ त अब उहाँलाई भन्नु पऱ्यो भने विकास गर्ने हो भने त उहाँ त विशेषज्ञ भन्छ नि तपाईँको, स्पेसलिस्ट। त्यो डक्टरहरू हुन्छ, चाइल्ड स्पेसलिस्ट भन्छ, त्यो बोन स्पेसलिस्ट भन्छ, हड्डीको स्पेसलिस्टहरू हुन्छ नि। सिक्किममा चाहिँ डेभलपमेन्टको स्पेसलिस्ट चाहिँ पवन चामलिङ साहब हुनुहुन्छ, मान्नुहुन्छ नि त्यो कुरा तपाईँहरू। अन्त यहाँ यिनले भन्नुहुँदैछ तपाईँहरूको अब यहाँ त भिडियोहरू गर्नुहुन्छ, तपाईँले भिडियो गर्नुहोस्। यो हामी एसकेएम जस्तो भन्दैौँ न, हामीले तपाईँहरूलाई भोट जित्नुलाई के भन्नु पऱ्यो तपाईँहरूलाई? हामीले भन्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई भन्नु पऱ्यो एसकेएमले 10 दिनमा लिम्बू तामाङको सिट दिन्छु भनेको थियो, हामीले भन्यो 5 दिनमा दिन्छु भनेर भन्नु पऱ्यो, ढाँट्नु पऱ्यो त्यसरी क्या, तपाईँले पत्याउनु पनि हुन्छ त्यसो भन्यो भने फेरि। त्यहाँदेखि तपाईँहरूलाई हामीले भन्नु पऱ्यो अलैँचीको 1 लाख दिन्छौँ भन्नु पऱ्यो, उनीहरूले 50,000 भनेको त्यो पत्याउनुहुन्छ तपाईँहरूले। अन्त हामी अदुवाको भन्छौँ 10,000 दिन्छौँ भनेर भन्छौँ, वान फ्यामिली वान जबलाई त 50 दिनमै रेगुलर गरेर भन्छौँ भनेर भन्छौँ हामी। त्यो भन्यो भने तपाईँले पत्याउनुहुन्छ, तर त्यो सबै झुट्टा हुन्छ। अन्त त्यो भिडियो त्यो अहिले हाम्रो अहिले ज्याकब खालिक साहबले बोलेको बेला बेला हाल्छौँ, कहाँको कुरा गरिपठाउँछ त्यो सोध्छ पनि पत्रकारहरूले किन नगरेको भन्दा गर्छौँ नि भन्छ, कहिले गर्ने, 4 वर्ष गयो त अब, कहिले गर्ने, 4 वर्ष गयो त अब। अब तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू नसुर्ताउनुहोस्। उनीहरूले गरेको झुटो कुराहरू जति पनि छ, जति पनि उनीहरूले गरेको छ, त्यसलाई त हामी त नाङ्गो झारै बनाउँछौँ, नाङ्गो झारै बनाउँछ। यो कुरा अब हामी यसरी निस्किँदै गर्दा हामीलाई मार्नु पनि सक्छ क्या, ज्यानको पर्वाह छैन हामीलाई, ज्यानको पर्वाह छैन हामीलाई। सिक्किम पनि हाम्रो हो, पिएस गोले अनि पिएस गोलेको एक दुईजना झोले चम्चेको मात्रै यो सिक्किम होइन, यो सिक्किम हाम्रो हो। अन्त यो सिक्किममा चाहिँ हामीले पनि राजनीति गर्नु पाउनुपर्छ। अन्त हामी राजनीति कस्तो गर्छौँ भन्दाखेरि हामी चाहिँ वैज्ञानिक खालको राजनीति गर्छौँ क्या। वैज्ञानिक खालको राजनीति भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको एकमा एक जोड्दाखेरि चाहिँ 2 हुन्छ नि आज, होइन ल, एकमा एक जोड्दा 2 हुन्छ नि। तर एसकेएमकोहरूले चाहिँ त्यो हामी चाहिँ एकमा एक जोड्दा 2 भन्छौँ, एसडिएफले चाहिँ, त एसकेएमकोले चाहिँ एकमा एक जोड्दा चाहिँ 11 भयो भन्छ। हेर्दा पनि दुईवटा हो, दुईवटा हुन्छ नि त्यो, एक एक 11 भयो भन्छ। हामीलाई ढाँट्नै छैन नि, हामीलाई ढाँट्नै छैन। हामी त जे गर्छौँ हामी त त्यो जस्तो वचन उस्तै काम, पवन चामलिङ नेताको नाम होइन। पवन चामलिङ साहबले बोलेको चाहिँ ढुङ्गामा खोपेको भन्छ नि तपाईँले, उहाँहरूलाई याद छ नि है, त्यसो भन्थ्यो है पहिला। पवन चामलिङ साहबले बोल्नु भएको छ ढुङ्गामा खोपेको जस्तो। अन्त यहाँ म बुहारीलाई भन्न चाहन्छु, तपाईँ नसुर्ताउनुहोस् बुहारी, तपाईँले भिडियो गरिराख्नुहोस्। पछि तपाईँले त्यो सरकार आइसकेपछि हामी सरकार त ल्याउँदैछौँ, केही सुर्ता छैन, हामी सरकार त ल्याउँदैछौँ। हरेक क्षेत्रमा एसकेएमले तपाईँहरूलाई जबरजस्ती झन्डा लाउँदैछ नि, थाम्दैन त्यसले थाम्दै थाम्दैन। झन्डा त मनबाट लाउनु पऱ्यो नि हौ, होइन मान्नुहुन्छ नि? जबरजस्ती लगाएर हुन्छ, हगे हक मुते काट्छु भनेको जस्तो आम्मामा के भनेको थियो एसकेएमले, त्यस्तो हुँदैन। झन्डा चाहिँ मनबाट लाउनु पऱ्यो, झन्डाले केही थाम्नेवाला छैन। हामी सरकार चाहिँ ल्याउँदैछौँ। सरकार ल्याइसकेपछि अहिले यो भिडियोहरू तपाईँले बनाइराख्नु भएको छ, यो भिडियो पछि देखाएर हामीलाई सोध्नुहोस्, यस्तो यस्तो काम गर्छु भनेपछि त किन गरिनस् भनेर सोध्नु पऱ्यो नि तपाईँहरूले। सरकार ल्याइसकेपछि तैँले फल्ना फल्ना काम गर्छु भनेपछि खोइ त भनेर भिडियो देखाउनु पऱ्यो। त्यसरी तपाईँहरूलाई म एसडिएफ पार्टीको तर्फबाट म एउटा प्रवक्ताको हैसियतमा तपाईँहरूलाई मैले कुरा राखेँ है। र यहाँनिर अर्को कुरा के आइरहेको छ भन्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई याद छ सिक्किम बचाउ अभियान हामीले गरिरहेको छौँ। सिक्किम बचाउनु हामीलाई किन जरुरत पर्यो भन्दाखेरि हेर्नुहोस्, अब यो हाम्रो पुर्खाहरूले आर्जेको हो, यो पहिला देश थियो, त्यहाँदेखि राज्य भयो होइन। अहिले अब कस्तो भइरहेछ देख्नुभयो। अस्ति गान्तोकमा कस्तो कस्तो तमासा भयो, सिङताममा झन्डै झन्डै मान्छे मार्यो, मै पनि झन्डै मरे, मारेको हो यिनीहरूले। अन्त हामी त्यसरी निस्किरहेको छौँ क्या यहाँनिर। सिक्किम किन बचाउनु पर्यो भन्दाखेरि अहिले सुन्नुहुँदैछ त यो पारी बेङ्गल पारी तपाईँको हल्ला छ सिक्किम दार्जिलिङ गाप्छ भनेर। पहिला थियो 25 वर्ष हामी थियो त सरकार, त्यति बेला सुनेन हामी, सिक्किम दार्जिलिङ गाप्छु भनेर भन्दैछ। अन्त यो चाहिँ अब म यहाँबाट यो भिडियो पनि गरिरहेको छ, तपाईँहरूलाई भन्न चाहन्छु। मैले अघि भनेको जस्तै यो चाहिँ सिक्किमको गोलेको चाहिँ पेवा होइन, गोलेको बाउ बराजुले आजोहरूले चाहिँ थुपारिदिएको यो सिक्किम होइन, उनीहरूले राखिदिएको सिक्किम होइन। यो सिक्किम सिक्किमेको हो। पिएस गोलेको जतिको हक छ त्यतिको हक चाहिँ यहाँ बाजेको पनि हुनुहुन्छ, बाजेको पनि त्यतिकै हक छ, आजोको पनि यहाँ बुहारीको पनि त्यतिकै हक छ, यहाँ बस्ने हरेकको त्यतिकै हक छ। अन्त सिक्किमको मालिक चाहिँ पिएस गोले एक्लो मात्रै होइन, तपाईँ हामी सामान्य जनता पनि सिक्किमको मालिक हो। अन्त सिक्किम बचाउन हामी निस्केका छौँ। त्यस्तो खतरा भइरहेछ नि। अब हेर्नुहोस्, अब मैले अहिले जति पनि अघि विकासको यस्तो यस्तो हामी कामहरू गर्छौँ भनेर तपाईँहरूलाई भन्दैछौँ, अहिले भन्छु पनि म। अब यो विकासहरू चाहिँ अब तपाईँहरूलाई हामी दियौँ अरे, दिइसकेर चाहिँ भोलिको दिनमा सिक्किमै रहेन भने चाहिँ कहाँ लाने त्यो, कहाँ लाने सिक्किमै रहेन भने? अरे घर बनाउनु लागि पनि पहिला त आफ्नो जमिन हुनु पर्यो, फाउन्डेसन बनाउनु पर्यो, घरेटो उठाउनु पर्यो। त्यहाँदेखिको तपाईँको घरभित्र फ्रिज राख्ने कि टिभी राख्ने कि सोफा कहाँ राख्ने, चेयर कहाँ राख्ने होइन, छोरालाई रुम कहाँ छुट्याइदिने, छोराबुहारीले बिहा गरिसकेपछि रुम कहाँ छुट्याइदिने, पाहुनाहरू ज्वाइँहरू ज्वाइँ छोरी ज्वाइँ आउँदाखेरि कहाँ छुट्याउने, त्यहाँदेखि हो नि। पहिला त जमिन हुनु पर्यो, घरेटी हुनु पर्यो नि। हाम्रो त घरेटी नै उडाउला जस्तो भइरहेछ नि अहिले। अब तपाईँ रङकोपहरू, तपाईँहरू यहाँको प्राचीन उयो हुनुहुन्छ, तपाईँ यहाँको बासिन्दाहरू हुनुहुन्छ, ओरिजिनल तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो सिक्किम माया लाग्दैन? म चङ हो, हाम्रो पनि त्यत्तिकै पुरानो हिस्ट्री छ, तर मलाई त साह्रै बेसी माया लाग्छ सिक्किमको, साह्रै बेसी माया लाग्छ क्या हो। अब यहाँ आजोले, यहाँ आजोहरू हुनुहुन्छ, उहाँहरूले बनाएको देश, बनाएको राज्य हो नि त यो। सिक्किमको बहादुर लड्ने वीरहरूमा चाहिँ हाम्रो पुर्खाहरूले, यहाँ आजोहरू जस्तो हाम्रो पुर्खाहरूले सच्याएको होइन, त्यहाँनिर कान्ला बनाएको होइन, त्यहाँनिर आली काटेको होइन, त्यहाँ धान रोपेको होइन। यस्तो खतरा भइरहेको छ क्या हो। हाम्रो मायाल्याङै खतरामा पर्यो, मायाल्याङ, हाम्रो डेन्जोङ खतरामा पर्यो, सुकिम खतरामा पर्यो हाम्रो यो। अन्त यसलाई बचाउनु लागि चाहिँ हामी निस्किएका छौँ हो। अब हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। 2019मा चाहिँ सिक्किमे जनताले अघि यहाँ बुहारीले भन्नुभएको छ झुक्कायो, हामीले आफ्नै खुट्टामा बन्चौर हान्यौँ 2019मा। मेरो पापाले पनि हानेको, मैले भनेँ नि अघि, हाम्रो सिक्किमभरिको यहाँ जनताले आफ्नै खुट्टामा बन्चौर हान्यो। तर 2024मा चाहिँ फेरि पनि एसकेएमलाई भोट दिनु भनेको चाहिँ यसरी खुट्टा लगाएर ला फेरि पनि हान भन्नु हो। 2019मा हाने, ला 24मा हान भनेर चाहिँ त्यति बेला चाहिँ खुट्टा दिनु हो। अन्त अरे हामी पनि त त्यसै कराएको छैनौँ नि, त्यसरी क्या, त्यसरी त्यतिकै हामी हिँडेको छैन क्या हो। हामीलाई चाहिँ अब सोच्दो होला, अरे हाम्रो पनि त पर्सनल लाइफ छ, हामीलाई चाहिँ, हामी चाहिँ के कालिदास हो, मूर्ख हो हामी, हामीलाई चाहिँ के पक्ला कुकुरले टोकेको छ र हामी चाहिँ एकदम सिक्किम बचाउने भन्दै हिँडिरहेको छौँ। हामी त सज्जन छौँ, हामी पढेका छौँ, हामीले सिक्किमको इतिहास बुझेका छौँ र भविष्यमा के कस्तो खालको खतरा सिक्किमलाई आइरहेको छ त्यो कुरा बुझेर चाहिँ हामीलाई त निन्द्रा आउँदैन, निन्द्रा आउँदैन हामीलाई। मैले भने नि तपाईँहरूको यो तपाईँ हाम्रो मायाल्याङै खतरामा परेको, मायाल्याङ बात्ला जस्तो छैन अहिले, डेन्जोङ बात्ला जस्तो छैन, सुकिम बात्ला जस्तो छैन यहाँ। सिक्किमै रहेन भने के को च्यादर, सिक्किमै रहेन भने के को घर, सिक्किमै पाएन भने के, सिक्किमै रहेन भने के को नोकरी, सिक्किमै पाएन भने तपाईँको के को टोइलेट। त्यो त सेकेन्ड्री कुरा भएको छ। सबभन्दा पहिला कुरा चाहिँ तपाईँहरूले चाहिँ सिक्किम बचाउनु जरुरत छ अहिलेको बारेमा, मान्नुहुन्छ नि त्यो कुरा? माया लाग्दैन? म त साह्रै माया लाग्छ त, कसरी सुत्नुहुन्छ तपाईँहरू? सुत्नुहुन्छ
अस्ति झन्डै सुतेन नि सिक्किम इमिग्रान्ट।
हो त?
अस्ति झन्डै खेदायो सबैलाई।
अनि तपाईँहरूलाई माया लाग्दैन? यो यहाँको घरको आँगनमा यस्तै छ, मेरो पनि घर यस्तै आँगन छ, त्यहाँनिर हामीले खोपी खेलेको सानोमा, त्यहाँनिर हामीले अमल डमल खेलेको हो त्यहाँनिर। तपाईँ हामी त्यहाँनिर त्यो आँगनमा हामीले बाक्चल खेलेको, हामीले फुटबल खेलेको, त्यो आँगनमा हामीले भलिबल खेलेको। हामीले घरको वरिपरि कम्पाउन्ड लगाएको हुन्छ, कुनै फाल्टो मान्छे आयो भने ओइ मेरो घरभित्र नपस है, मेरो सिमाना पर्छ यहाँदेखि यता भन्ने हाम्रो हक त्यस्तो हो। त्यो हक चाहिँ उड्यो भने के गर्नुहुन्छ तपाईँहरू? अन्त अहिले पनि टुट्ने, एसडिएफ पार्टीले कुनै के गर्दैन, कुनै के गर्दैन, कुनै के, अरे त्यो नगर्नेहरू चाहिँ कहाँ छ त्यो पनि सोधौँ न हामीले। नाम नलिउँ, म नाम नलिउँ होला यहाँनिर, यहाँबाट यो क्षेत्रमा तपाईँहरूको पहिलाको एमएलए मन्त्रीहरू कहाँ छ अहिले, नाम नलिउँ होला, तपाईँहरू जान्नुहुन्छ, मान्नुहुन्छ नि। हाम्रो तपाईँहरूको आज चामलिङ साहब त ठिक छ भनेर मान्नुहुन्छ नि तपाईँहरू? चामलिङ साहब त ठिक छ भनेर मान्नुहुन्छ नि आज, होइन ल? तर तिनीहरू जो जसले काम बिगारे कहाँ छ तिनीहरू अहिले? उनीहरूको त तपाईँको 10वटा अम्ला मात्रै घिउमा होइन, खुट्टाको पनि अम्ला घिउमा हालेर बसिरहेछ, खुट्टाको अम्ला पनि घिउमा हालेर बसिरहेछ। त्यस्ताहरूलाई चाहिँ चखाउनु परेन। त्यस्ता सिक्किम विरोधी, जनता विरोधी, जनताको खुन चुस्नेहरूलाई, जनताको बैरीहरूलाई, तपाईँ हाम्रो दुश्मनलाई, सिक्किमेको दुश्मनलाई, हाम्रो माया ल्याङको दुश्मनलाई, यस्तोहरूलाई मास्नु परेन। अब यिनीहरूलाई मास्नु पर्यो भन्दै गर्दा तपाईँहरूलाई लाग्न सक्छ अरे ढुङ्गा हान्नु, ढुङ्गा होइन, प्रजातान्त्रिक ढङ्गमा चाहिँ यिनीहरूलाई धुलो चटाउनुपर्छ हामीले। के हो प्रजातान्त्रिक भनेको? ढुङ्गा मुढा नहानिकन त्यसरी काम गर्नु पऱ्यो नि तपाईँ हामीले। अब यहाँनिर अन्त अर्को कुरा आएको छ है, पढेर बसेर पनि नोकरीहरू नपाएको इत्यादि त्यस्तो कुराहरू पनि आइरहेको छ। मैले भने नि, हाम्रोमा एसडिएफ पार्टीकोमा त रेकर्ड छ, हामी कस्तो कस्तो काम गर्छौँ तपाईँहरू जान्नुहुन्छ। एसडिएफ पार्टी चाहिँ तपाईँहरूले खाइसकेको फल हो, यसको टेस्ट जान्नुहुन्छ। एप्पलभन्दा स्वादिलो, सुन्तलाभन्दा स्वादिलो, आँपभन्दा स्वादिलो तपाईँहरू जान्नुहुन्छ। त्यो काम, विकासको कामहरू त हामी गर्छौँ। तर सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई अब पार्टीको, एसडिएफ पार्टीको हैसियतले, एउटा एसडिएफ पार्टीको कार्यकर्ता अनि प्रवक्ताको हैसियतले अनि तपाईँहरूको आज सिक्किमको हाम्रो एकमात्र महान नेता पवन चामलिङको तर्फबाट पनि तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। उहाँले हामीलाई रात दिन भन्नुहुन्छ, गएर जनतालाई सम्झाउनु, जनतालाई शक्तिशाली बनाउनु पर्यो भन्दैछ, जनतालाई भन्नु भन्दैछ, यो कुराहरू भनिदिनु पर्यो। उहाँ आफै अब कति जग्गा आउनु सक्नुहुन्न होइन। हामी जस्तो, हामी चाहिँ छोटा चामलिङहरू क्या हौ, यहाँ भएको सब छोटा चामलिङ, छोटा चामलिङ, सानो चामलिङहरू नि, चामलिङको विचार लिएर आइरहेछ, एसडिएफ पार्टीको विचार लिएर आइरहेछ हामी। अन्त त्यो नोकरीहरू जे जे पनि छ त्यो त हामी गर्छौँ, तपाईँहरू त्यसमा नसुर्ताउनुहोस्। तपाईँले जे भन्नुहुन्छ, एसडिएफ पार्टीमा चाहिँ यस्तो खालको पार्टी हो जुन चाहिँ पार्टीमा चाहिँ डेमोक्रेटी भन्ने शब्द जोडिएको छ, प्रजातन्त्र भन्ने शब्द जोडिएको छ। अरू हेर्नुहोस् त, क्रान्तिकारीले काम गरेको पनि देख्यौँ हामीले, अहिले टोपी पनि तात्तिँदैछ, दुनियाँभरको त्यस्तो के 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 छ नि। तर हाम्रो पार्टी चाहिँ प्रजातन्त्र जोडेको पार्टी हो। प्रजातन्त्रमा जनताको सुनिन्छ। तपाईँले जे भन्नुहुन्छ हामी त्यो गर्छौँ, जे भन्नुहुन्छ तपाईँहरू हामी त्यो गर्छौँ। र